बाली काटेर घरमा लगेर भण्डार गरिसकियो होइन, भकारीमा लगेर धान राखिसकिएको छ भने अब फेरि तोरी छर्ने बेला भएको छ। तोरी छर्नको लागि अहिले म यो हलो जुवा लिड्को लिन यहाँ आएको छु होइन। पहिला म यो हलो जुवा लिड्को लिएर जान्छु, अनि त्यसपछि यहाँ गोठमा गोरु छन्, गोरु लिएर जानेछु होइन खेतमा। र आजबाट हामीले तोरी छर्न सुरु गर्नेछौँ होइन। अब तोरी छर्नुपर्छ होइन, बेलैमा तोरी छर्यो भने राम्रो हुन्छ। अहिले म हलो जुवा लिएर खेततिर जाँदैछु होइन। ए हलो जुवा बोकेँ एकैचोटि, गाह्रो छ जानको लागि होइन, बाटो यस्तो। अब म तलतिर जाँदैछु, यस्तो सानो सानो बाटो हुन्छ होइन खेतमा। ए यताबाट जाँदैछु, गाह्रो छ खेती गरेर खानको लागि। अब खेतमा जानु पर्यो पहिला। अनि अब पहाडमा त अग्ला अग्ला हुन्छन् नि त गहराहरू, अनि अग्लो अग्लो गहराहरू हिँड्नुपर्छ। अनि यस्तो सानो सानो गहराहरू हुन्छ होइन, यहाँ सबै मोल राखेको हामी देख्न सक्छौँ होइन। यो गाई गोरुको मोल होइन खेतमा हालिसकिएको छ। अब यतै हो जोत्न सुरु गर्ने चाहिँ मैले। यस्तो छ यता होइन, सानो सानो बाटो छ, म बाटो हिँड्दैछु होइन, गाह्रै छ हिँड्नको लागि। ल म खेततिर जाँदैछु कि, जहाँ पाए त्यहीँ पनि ओर्लिन पनि सकिँदैन, यहाँबाट सकिन्छ कि यस्तो गाह्रै छ कि। अब खेत धेरै नै छ जोत्नको लागि, अब यो सबैमा तोरी छर्ने हो। एउटा गोरु यो गोठमा छ होइन, यहाँनिर थाकेर बसिराखेको छ, हिजो अस्ति नै जोतेको हो। अनि उतापट्टि भैँसी, अनि यतापट्टि एउटा भैँसीको पाडो छ। अब म यो गोरु फुकाउँछु होइन, गोरु फुकाएर लिएर जान्छु। यो थाकेको छ नि त, थाकेर आनन्दले बसिराखेको छ होइन, फुकाउँदा पनि उठ्नै मानेको छैन कि। अब म लिएर जान्छु, उठ उठ उठ। अब जोत्नुपर्छ होइन। अब अर्को गोरु चाहिँ तल्लो गोठमा छ, तलबाट लिएर जान्छु। यो माथिल्लो गोठमा थियो, अर्को गोरु यो गोठमा छ। अब म गोरु नार्दैछु होइन। अब गोरु नार्न लाग्छु होइन मैले। यहाँनिर मैले जोतारो यसरी कस्नुपर्छ होइन, यहाँनिर गोरुको यसरी कस्दैछु। अब अर्कोपट्टि पनि कस्नुपर्छ, यतापट्टि अर्को गोरु छ होइन, यो गोरुको पनि कस्नु पर्यो यसरी टाइट गरेर। अब यो हलो यसरी यो गोरुको बिचबाट यो हल्लुँडो भयो, यो जुवामा हुन्छ हल्लुँडो। अब यसरी हल्लुँडो हाल्नु पर्यो होइन। अब यहाँनिर चाहिँ यो हरिसमा यस्तो अड्काउने ठेडी हुन्छ, यसले चाहिँ अड्काउँछ होइन यसलाई। अब यसरी अब जोत्न सुरु हुन्छ।
अब मैले तोरी छर्ने बारीमा मल पान्न लागेको छु होइन। अब मल एकदमै मसिनो हुनुपर्छ, यस्तो छ यो मल। अब यसरी यसलाई चाहिँ मसिनो बनाउने, यो चाहिँ गोबर मल हो, एकदमै राम्रो छ होइन। अब यसरी सुई सुई यसरी छर्किनुपर्छ, यसरी जताततै होइन, खेतको यो गराभरि पान्नुपर्छ मललाई। अब यो मलका डोका डोका छन् यता, यो गराभरि छ सबै। अनि अब गराहरू साना छन् नि त, अब यो सानो गराहरूमा निकै दुःख हुन्छ क्या, पहाडतिर खन्नुपर्छ नि त, धेरै नै खन्नुपर्छ। आजभोलि त सबैतिर ट्र्याक्टरले गर्छन् होइन, अनि काम गर्ने मान्छे पनि त्यति पाइँदैनन्। अब आफ्नो बाउबाजेको जमिन त्यत्तिकै छोड्न पनि भएन, अब काम गर्नु पर्यो। अनि अब सिजन आउँछ नि त, धान रोप्ने बेलामा पनि मजाले अब खेत रोप्नुपर्छ। फेरि अब तोरी छर्ने बेला आयो, गहुँ छर्नु पर्यो, अनि फेरि मकै छर्नुपर्छ। अनि यसरी नै होइन 10-12 दिन चाहिँ खेतमै काम गर्छौँ हामीले। अब यसरी सर्लक्कै गराभरि मल पाज्नुपर्छ, पाजिसकेपछि अनि जोत्ने हो। अब यतापट्टि छेउ लाएर जोत्नुपर्छ है। अब पहिला पहिला त बुवाहरूले त एकदमै राम्रोसँग जोत्थे होइन, गोरु पनि एकदमै झ्वाक हुन्थ्यो नि त। अहिले त गोरु नै त्यसै मर्न लागेछन् कि, हिँड्दै हिँड्दैन है। अनि अहिले यस्तो हलोहरू बनाउने मान्छे पाइँदैन कि। अहिले यतातिर हाम्रो पोखरामा त यो हलो बनाउने होइन, अनि मोही, यो हरिस, अब त्यो जुवा भयो, यस्तो खाले बनाउने मान्छे नै भेटिएन है। एकजना बा थियो, त्यो पनि बुढो भएर बनाउने नसक्ने भइसकेको छ होइन हलो जुवा। अब यो साल चाहिँ त्यो बालाई ल्याएर दुई तिनवटा हलोहरू बनाउनु पर्छ। यस्तो काठे हलो हो यो, सबै काठ छ नि त। अनि यसरी सर्लक्क होइन एकदमै राम्रोसित जोत्छ कि। अब ट्र्याक्टरले त यति गहिरो बनाएर जोत्दै जोत्दैन यो। अब हाम्रो यो परम्परादेखि नै चलिआएको होइन, यसरी नै हाम्रो बुवा हजुरबुवाहरूले खेती गर्नुहुन्थ्यो अनि हामीलाई पाल्नुभयो। अहिले चाहिँ अब सबै ट्र्याक्टरले यसको ठाउँ लिएको छ। मैले चाहिँ अझैसम्म पनि होइन अब हलो जोत्दैछु, यस्तो छ। अब यो न बाउबाजेको सम्पत्ति छोड्न सकिन्छ न गरी खान सकिन्छ होइन। अब काम गर्ने मान्छे पाइँदैन, पैसो भएर के गर्नु। अब फेरि यत्तिकै बाँझै छोड्ने भने हेर त फलानाका छोराछोरीहरूले बाउबाजेको जमिन पनि बाँझै छोडेका छन् भन्छन्। त्यसैले अब यसरी तोरी छर्दैछु मैले। अब सबै ठाउँमा हामी तोरी छर्दैनौँ होइन, केही भागमा जहाँ माथि माथि पानीहरू लगाउन मिल्छ त्यहाँ चाहिँ गहुँ छर्छौँ। अनि यता तल तलतिर होइन यहाँ पानी आइपुग्दैन नि त खोलाको, त्यो ठाउँहरूमा चाहिँ अब तोरी छर्छौँ। अब यसरी यो माटोलाई चाहिँ एकदमै मैदा बनाउनु पर्छ होइन, एकदमै फाइन हुनुपर्छ क्या यो माटो तोरी छर्नको लागि। अब यो जोतेर सिद्धिएपछि यो गह्रो सर्लक्कै लिँडको लगाउने होइन, लिँडको लगाएर यो एकदमै ठुल्ठुलो यस्तो डल्लाहरू देखिएको छ नि, त्यो जम्मै डल्लाहरू फुटाल्नुपर्छ। अब पहिला म यो गरा जोत्छु होइन। अब धेरै नै समय लाग्छ, गोरु हिँड्दैनन् होइन। अब एकदमै गोरुलाई पिट्नु पनि भएन होइन, यस्तो जमिन जोत्छन् यी गोरुहरूले होइन। अब हामीले खन्ने भने कति गाह्रो हुन्थ्यो, अब खनेर फेरि त्यति राम्रो खेती नै हुँदैन। अब यसरी नै हो जोत्ने होइन। अब केही वर्षमै यसरी खेतमा जोत्ने यो परम्परागत कृषि प्रणाली पनि अब कथामै सीमित हुन्छ। बुवाहरूले पनि यस्तो गर्नुहुन्थ्यो र भन्ने जस्तो छ। अब यता पोखरातिर त होइन, अब हाम्रो यहाँनिर भनेको यही मात्रै जमिन हो, वरिपरि ठुल्ठुला रिसोर्ट, होटल अनि अपार्टमेन्टहरू बनिसकेका छन्। अब हाम्रो यो जमिन हामीले चाहिँ खेती गर्दैछौँ होइन। हो ले ले गोरु नि हिँड्दैनन् क्या, फिटिक्कै बुढा भयो कि के हो के हो। गह्रो साह्रो छ होइन। अब यो हलोले जोत्नको लागि त अहिले पानी धेरै पर्यो नि त अहिलेको बर्खामा, अनि त्यो भएको हुनाले पनि जमिन एकदमै साह्रो छ के, चिसो छ। अब अलि दिन सुक्ने हो भने फेरि पानी परेन भने तोरी हुँदैन, त्यसैले नै अब छिटो छिटो तोरी छर्नु पर्यो होइन। अब यस्तो छ अब किसानीको जिन्दगी होइन। अब हलो जोत्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, जिन्दगी खत्तम छ। निस्के निस्के निस्के। गह्रो जोतेर सिद्धियो। अब यसरी तोरी छर्नुपर्छ गहरामा। अब तोरी छरिसकेपछि फेरि लिँडको लगाउनु पर्छ। यो डल्ला डल्ली सबै फुटाउनु पर्छ होइन, छेउकुना खन्नुपर्छ। खनेर सर्लक्कै एकदमै यो माटो चाहिँ धुलो हुनुपर्छ। धुलो भयो भने मात्रै तोरी एकदमै राम्रो हुन्छ। अब यहाँ तोरी छरिसकेपछि म लिँडको लगाउँछु होइन। यतापट्टि छन् गोरु। जोतेर सिद्धियो। अब तोरी पनि छरिसकियो। अब लिँडको लगाउने। यता राख्नु पर्यो त्यो लिँडको। अब यो गह्रोमा लिँडको लगाउनु पर्यो। ए लिँडको ल, एउटा अनक भाँचिएको छ, यस्तो छ लिँडको। ल अब सर्लक्कै लगाउनु पर्यो। ओहो हो, मेलोमै हिँड्दैन गोरु। मेलो मेलो। लेडकोमा चढ्दा त मजै हुन्छ के, जोत्दाखेरि गाह्रो हुन्छ, पुरै उचाल्नु पर्छ होइन। लेडकोमा त यसर बस्यो, टक्क कुद्यो। मेलोमै आउँदैनन् गोरु। निस्कि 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 निस्कि। कुकुर कराएर बच्चो ल्याएको कराएर बसी खान्छ। मेलोमा नआउने गोरु। ले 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 ले। आज दिनभरिमा जम्मा यति जोतियो होइन, यता तलपट्टि। अनि अहिले घाम डुब्न लागिसकेको छ। हाम्रो खेतबाट अगाडिपट्टि पोखराको लेक साइड फेवाताल देखिन्छ भने हाम्रो खेत यतापट्टि ठुलो अपार्टमेन्ट रहेको छ, यहाँनिर अन्नपूर्ण अपार्टमेन्ट रहेको छ भने यो हाम्रो खेतभन्दा तल पनि रिसोर्ट रहेको छ। यता वरिपरि सबै होटल गेस्ट हाउस रहेका छन् भने हामीले यसै बिचमा पनि यहाँनिर चाहिँ अर्ग्यानिक खेतीहरू गर्छौँ होइन। समय सिजन अनुसारका खेतीबालीहरू यहाँ लगाउँछौँ। यहाँनिर हामीले खेताला हालेर मोलहरू सबै बोकाइसकेका छौँ होइन, यो सबै खेतमा। अब यो खेतमा दिनदिनै हामीले यो वर्ष यो सिजनको होइन गहुँ र तोरी लगाउँछौँ यहाँनिर।
अनि अग्ला अग्ला रहेका छन् कान्लाहरू। अब यहीँ नै हो हामीले काम गर्नुपर्ने होइन। गराहरू सानसाना छन्, त्यसैले पनि यहाँ अलि धेरै काम गर्नुपर्छ है। अब यता पहाडतिर सबै जमिन नै यस्तो भिरालो होइन, सानसाना गराहरू हुन्छन्। तपाईहरूलाई हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आउँदा दिनमा हामी अझै राम्रा भिडियोहरू बनाउन सक्नेछौँ तपाईहरूका सल्लाह र सुझावले।